मिरिक महकुमा समितिले डाकी सभा मिरिक कम्युनिटी हलमा सभा सभापतिको अनुमति लिँदै, साथै हाम्रो केन्द्रीय स्तरको फाउन्डर मेम्बर, केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट विशाल छेत्रीज्यू, केन्द्रीय समिति युवा मोर्चाको हाम्रो एजिएस हाम्रो सन्दीप साथी र सम्पूर्ण हाम्रो युवा मोर्चाको टोली हाम्रो जसो दक्षिणबाट सत्यवान, हाम्रो विक्रान्त साथै मिरिकबाट सम्पूर्ण हाम्रो नारी दिदी बहिनी र साथै हाम्रो पूर्व सभासद हाम्रो चम्पा विवाहज्यूलाई पनि सम्बोधनमा राख्दै म एउटा युवा मोर्चाको हैसियतले यस सभाको जति यहाँ उपस्थित भइरहनु भएको छ उहाँलाई दुई चारवटा कुरा गर्न गइरहेको छु। विगत 21 तारिकको दिन जब हाम्रो अध्यक्ष श्रीमान विमल गुरुज्यू कलकत्ता आएर जुन हिसाबले एउटा प्रेस स्टेटमेन्ट दिए पश्चात जुन राजनीतिक उथल पुथल दार्जिलिङमा आज हुन गइरहेछ र धेरैजनाले हुन त हाम्रै पार्टीले खुसी मनाए, बम पटेका पड्काए कि 3-4 साल पश्चात हाम्रो अध्यक्षलाई र नेसनल च्यानलले प्रेस कन्फरेन्स वार्तामा ल्याउँदाखेरि धेरैजनाको हाम्रो युवै साथीको आँखा भरे पनि आँसुहरू देख्न पाए। तर त्यस प्रेस स्टेटमेन्ट दिएको पश्चात जुन अन्य दलले एउटा जुन लान्छनाहरू लगाउने काम हाम्रो पार्टीलाई गरिरहेछ र त्यस विषय लिएर एउटा छोटकरीमा म पनि के भन्नु गइरहेको छु। हुन त यस विषय लिएर हाम्रो केन्द्रीय स्तरको जति पनि हाम्रो नेतृत्व गर्नुहुन्छ उहाँले यसलाई अझै पनि अगाडि तपाईँलाई स्पष्ट पार्नेछ। कुरा यति मात्रै हो कि 2009 सालदेखिको हामी एउटा घटक दल मानिएको एउटा जनमुक्ति मोर्चा एउटा भारतीय जनता पार्टीको एउटा अलायन्स पार्टनर भएर आजको दिनसम्म हामीले जुन चुनावी एउटा हामीले आजको दिनसम्म एउटा सम्बन्ध बनाइरहेका थियौँ र 2009 देखिको पश्चात हामीले 3-3 वटा एमपी हामीले दिए पश्चात र यस 19 इलेक्सनमा एउटा भारी मतले हाम्रो आफ्नै दाजु आफ्नै जातको र राजु विष्टज्यूलाई पनि एउटा भारी मतले हामीले जिताएर केन्द्र सरकारमा पठाए पश्चात जुन सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले वचन दिनुभएको थियो 11 जनजाति गोष्ठी विषय लिएर र साथै एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन विषय लिएर वार्ता गर्ने वचन दिनुभएको थियो र हाम्रा केन्द्रीय दिल्लीमा बसेर विगत 7 अक्टोबर हाम्रो होम मिनिस्टर भएको थियो। हाम्रो निमा तामाङज्यू हाम्रो पूर्व सभासद कालिम्पोङ त्यहाँ जाँदाखेरि एउटा विश्वास र भरोसा दिलाउनु भएको थियो। यस डेलिगेसन पश्चात उहाँले चाँडै एउटा मिटिङ राख्ने भनेर उहाँले एउटा जुन वचन दिनुभएको थियो र साथसाथै हप्ता दिन नबित्दा पनि उहाँले एउटा जिटिएको रिभ्यू मिटिङ भनेर उहाँले एउटा बोलाउनु भयो र त्यसमा धेरै अन्य पार्टी र हाम्रै पार्टी पनि एकदम अचम्म मान्यो कि यो के प्रकारको मिटिङ हो भनेर। र लगत्तै हाम्रो केन्द्रीय नेतृत्व हाम्रो जेनरल सेक्रेटरी रोशन त्यस चिजलाई संशोधन गरेर होइन, जिटिए रिभ्यू मिटिङ होइन, यसलाई तपाईँले संशोधन गर्नुपर्छ, यसलाई भन्नुपर्छ भन्ने कुराहरू विषयवस्तु लिएर साथसाथै लगत्तै होम मिनिस्टरको विजयको डेलिगेसन गएर जुन गोर्खाल्यान्डको सब्जेक्ट म्याटर लिएर एउटा जुन चिठीमा र त्यस चिठीले सम्पूर्ण आएर स्वागत लागेको हो। खुसीको माहौल हुँदा हुँदा तर 24 घन्टै नपुग्दा फेरि त्यस गोर्खाल्यान्ड सब्जेक्ट म्याटर हटाएर फेरि जिटिए रिभ्यू मिटिङ गरेको हुनाले गर्दा हाम्रो पार्टीमा केन्द्रीय एउटा मिटिङ कि साह्रै भयो बिजेपीलाई जनमुक्ति परिवारले एउटा आफ्नो इमान्दारिता भारतीय जनता पार्टीलाई देखा।
देखाए पश्चात पहाडको समस्त जुन मूल मागहरू छ त्यस नदिएको हुनाले केन्द्रीय नेतृत्वले एउटा 16वटा हुँदैन भनेर केन्द्रीय नेतृत्वले जब एउटा डिसिसन दिनुभयो र त्यसको पश्चात धेरैजना हाम्रो यहाँ साथीभाइहरूले लान्छना लगाउने गर्छ कि अध्यक्ष विमल गुरुङज्यूले फेरि पनि राज्य सरकारसँग घोडा टेके भनेर। तर ती साथीभाइहरूलाई म आज भन्न चाहन्छु, 21को चुनावमा यदि हासिल नहुने भए आज राज्य सरकारको प्रस्ताव जुन हिसाबमा आज हाम्रो पार्टीमा आए त्यस विषय लिएर हाम्रो केन्द्रीय समितिले सायद यस विषयको समीकरणहरू, यस अगाडिको राजनीति स्ट्राटेजी यसलाई म एउटा युवा मोर्चा भएर प्रश्न गर्न चाहन्छु। एउटा कुरा अन्य दललाई म युवा मोर्चाको हैसियतले म भन्न चाहन्छु, 2017 सालमा जब आन्दोलनमा होमिएका त्यस सालमा जसले पनि आज जनमुक्ति उहाँले त्यस आन्दोलनलाई, त्यस सालको आन्दोलनलाई उहाँले विभेदित हामी युवा आजको दिनसम्म पनि गोर्खाल्यान्ड र गोर्खाल्यान्डको मुद्दामा होमिएर र त्यस मुद्दालाई आज पनि हामी इमान्दारीका साथ हामीले कहिले न कहिले हुन्छ भन्ने आशा भरोसा आस्था राखिरहेछौँ। तर आज लान्छना लगाउँदैछ कि आज हाम्रो अध्यक्षलाई गोर्खाल्यान्डको मुद्दाले मात्र आज पहाड चल्नु सक्छ, नत्र सक्दैन। र हामी त्यस भएको खण्ड जुन युवा जमातहरूले आज भन्दैछन् र त्यसको आज म यो मिरिकको जुन दिन दाजु चाहे त्यो बागडोगरामा होस् चाहे सिलगढी तराईमा जुन दिन पाइला टेक्छ, एकपल्ट चाहिँ तपाईँले म तपाईँलाई चुनौती दिन्छु कि रोकेर तपाईँले देख्नुहोस्। र समस्त पहाड आजको दिनसम्म 3-4 सालसम्म जसरी हेरफेर होचिएर जसरी तपाईँले आज प्रशासनलाई लगाएर उचित समयमा युवा मोर्चा र साथै जनमुक्ति मोर्चा परिवारलाई आउनेछ र त्यो अवश्य तपाईँलाई हामी देखाउँछौँ। तर धेरैजना युवा साथीहरू आज माइक पाएर उग्र हामीले संस्कार पाएको छैनौँ, न त परिवारले दिए न त पार्टीले दिए। तर त्यस उग्र हुने तपाईँले अलिकति तपाईँको चेन्जेस ल्याउनुहोस्। दार्जिलिङ पार्टी सकेको छैन, किनकि जति पनि हामी 86मा हामी सानो सानै नै थियौँ, त्यो जतिको उग्र आन्दोलन अब पहाडले देख्ने छैन। र 2020 21 21 अन्तरालमा आज 20 सालमा आएर उचित भएन र त्यस्तो भाषाहरू नगर्नुहोस्। कारण आजका शिक्षित जमातले सबै कुरा आज पर्दैन कि लोकप्रिय फेसबुकमा स्क्रोल गरेर हेर्नु सक्नुहुन्छ। र फेसबुक नचलाउने जमातले 2019को इलेक्सनमा कोशी इलेक्सन यहाँनिर पहाडमा आज सर्वस्व आज पहाडीहरू चाहेको र चाहेको नेता भनेर 19को इलेक्सन पनि हामीले देखाएको हौँ। तपाईँहरू ज्यादा घमण्ड नगर्दा हुन्छ। तपाईँले इलेक्टोरल अलायन्समा पनि स्वयं तपाईँको यस मञ्चमा आएर मिरिकको यस प्राङ्गणमा म युवा मोर्चाको आज अन्य दलका साथीभाइहरूलाई एउटा कुरा भन्न चाहन्छु। धेरै धम्काउनु हुँदैछ फोनमा हाम्रो कार्यकर्ताहरूलाई घर घर पठाएर आज पनि डर देखाउने काम भइरहेछ। म तपाईँलाई हात जोड्नु चाहदिनँ, तर दया गरेर यस्तो कार्यहरू अब तपाईँले रोकिदिने। हाम्रो जति पनि युवा मोर्चाका कार्यकर्ताहरूले स्वयं प्रशासनलाई बदनाम गर्ने काम गर्नुभएको छ र म आज प्रशासनलाई यति म तपाईँलाई भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु र अपिल र विश्वास पनि दिलाउन चाहन्छु।
भोलि अध्यक्ष आएको बादमा हामी कहिले पनि प्रशासनलाई अपमान गर्ने काम चाहिँ कतै गरेको छैनौँ। हामी जे पनि गर्छौँ, हामी आफ्नो बोलबुतामा गरेर देखाउनेछौँ र 21को चुनाव अगाडि फेरि पनि तपाईँहरू राजनीतिक दल भनेर जुन कुरा गराएको छ, तपाईँ पनि आज राज्य सरकारकै छत्र छायामा आज काम गर्नु परिरहेको छ र यस 21 इलेक्टोरल अलायन्स कसको जनमत चाहेको कुन चाहिँ नेता रहेछ भन्ने आउँदो दिनमा प्रमाण भइहाल्नेछ। र सम्पूर्ण मेरो साथीभाइहरू अन्य दलका, विशेष हाम्रो दल आफ्नै हो र अन्य दलका साथीभाइहरूले बिचरा आज पनि 3 तारिकको दिन फेरि पनि शान्ति जुलुस आज पनि पहाडमा सुनेको मञ्चमा झन्डा के विमल गुरुङको झन्डा के लागेको आज शान्ति जुलुस दुईटा दुईटा निकाल्नु थाले, त्यस्तो स्थितिमा छ तपाईँहरू। र शान्ति जुलुसमा जाँदा पनि आज युवा मोर्चाका त्यही दलका साथीहरूले आज रोकेर नजाउँ कि नजाउँ भन्ने स्थिति छ। र जति पनि प्रतिनिधिहरू छन् उहाँले विचारौँ, तपाईँमा भएको जति पनि टोलीहरू छ डराइरहेको छ, तपाईँको जुन एउटा माहौल तपाईँले क्रिएट गर्नुभएको छ त्यो डर मलाई कि बाहिर निकाल्ने काम तपाईँहरूको नैतिक जिम्मेवारी हो। आज हामीले यस मिरिकको कम्युनिटी हलमा तपाईँले जसो पैसाले किनेको छैन। हामीले एउटा राजनीतिक संस्कार पर्छ, तर पनि बेला बेलामा एउटा युवा मोर्चाका आज जुन मलाई भरोसा गरेर एउटा यो दायित्व दिएको छ, सम्पूर्ण युवा जमातलाई पनि एउटा चाहन्छु। छैन, अझै गर्दा सबैजनाले संयम राखिदिने, ज्यादा छैन।